नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। वैदेशिक रोजगारमा देखिएका समस्यालाई तत्कालै सुधार गर्न श्रम मन्त्रीको निर्देशन। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन जोड। भूकम्प पछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूको मनपरीले हद नाग्यो। इन्जिनियरहरूकै कारण चितवनको इच्छा कामना गाउँपालिकाका पीडितहरूले दोस्रो किस्ता समेत पाउन सकेनन्। प्रदेश नम्बर 1 को सदनबाट आर्थिक कार्यविधि विधेयक 2074 पारित। प्रदेश सरकारलाई बजेट निर्माण र खर्च गर्ने बाटो खुल्यो। अमेरिकाले चिनिया सामग्रीमा कर बढाउने नीति लिएसँगै चीन सरकारद्वारा चिनिया सामग्रीमा भन्सार दरमा वृद्धि। अमेरिका र चीन बीच व्यापारिक समस्या बढ्दो। र सोमबार शेयर बजार 3.28 अङ्कले घटेर 1192.96 अङ्कमा कायम। शेयर बजारमा अझै अन्यल कायम। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटन क्षेत्रको प्रवर्धन र विकास बिना आर्थिक समृद्धि हासिल नहुने बताउनु भएको छ।
सोमबार मन्त्री अधिकारीले ताप्लेजुङ सरोकार केन्द्रले राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै पर्यटन क्षेत्रको प्रवर्धन र विकास बिना आर्थिक समृद्धि हासिल नहुने बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रको प्रवर्धन गर्न नयाँ सोचाइको साथ योजना निर्माण गर्ने काम भइरहेको बताउनुभयो।
सम्पदाहरूको निर्माणको कुरा होस् अथवा पर्यटन प्रवर्धनको कुरा होस्, त्यसलाई नयाँ तरिकाले लैजाने र क्वालिटी टुरिस्ट, स्तरीय टुरिस्ट, पैसा खर्च गर्न सक्ने टुरिस्ट बढी ल्याउनेका निम्ति प्रवर्धन गर्ने र अरू कुराहरू हामीले चाहिँ अगाडि बढाएका छौँ।
ताप्लेजुङबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रले पूर्वी नेपालको भागलाई समेट्न नसकेको भन्दै पूर्वका पर्यटकीय क्षेत्रलाई समेट्न जोड दिनुभयो।
हामी सबै लागेर यो पदयात्रालाई भव्य ऐतिहासिक हिसाबले सफल बनाऊँ। यो एउटा ठुलो अभियान हुनेछ, यो एउटा ठुलो आन्दोलन हुनेछ नेपालको पर्यटन विकासमा, त्यसमा पनि पूर्वको पर्यटन विकासमा अझै धनकुटादेखि सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलामसम्मका जिल्लाहरूको निम्ति यो ज्यादै महत्त्वपूर्ण हुनेछ।
ताप्लेजुङ सरोकार केन्द्रले 3 जुरे गुफा पाथिभरा पदयात्रा महोत्सव चैत्र 26 गतेदेखि वैशाख 3 गतेसम्म सञ्चालन हुने जनाएको छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आफूहरूले विज्ञहरूसँग बराबर परामर्श र छलफल गरिरहेको बताउँदै केही हप्ताभित्रमा आफ्नो मन्त्रालयमा परिवर्तन आउने जिकिर गर्नुभयो। सोमबार मन्त्री विष्टले मन्त्रालयको पछिल्लो कार्य प्रगतिबारे जानकारी दिँदै विज्ञहरूसँग परामर्श र छलफलमा रहेको भन्दै केही हप्ताभित्रमा आफ्नो मन्त्रालयमा परिवर्तन ल्याउने बताउनुभयो। उहाँले आफूले मन्त्रालयका पूर्व सचिव तथा विज्ञहरूसँग नियमित छलफल गरिरहेको भन्दै सबैले महसुस गर्ने गरी मन्त्रालयका काममा सुधार ल्याएर छाड्ने पनि दावी गर्नुभयो। वैदेशिक रोजगारलाई थप सुरक्षित बनाउने र त्यसमा देखिएका समस्यालाई तत्कालै कसरी सुधार गर्ने भन्नेमा नै आफू केन्द्रित रहेको बताउनुभयो।
यो मन्त्रालयसँग जोडिएका विभिन्न विषयहरूमा सुधार गर्नको लागि यसका स्टेक होल्डरहरू, विज्ञहरू, पूर्व प्रशासक मित्रहरू लगायतका धेरैसँग सुझावहरू लिइरहेका छौँ र सुधारको प्रक्रियामा हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा यसलाई व्यवस्थित गर्दैछौँ। अब केही समयमा, अहिले म धेरै कुरा बोल्नुभन्दा पनि केही समयभित्र परिणाम पाउने गरी, सबैले अनुभूत गर्ने गरी हामी अगाडि बढ्छौँ।
मन्त्री विष्टले आफ्नो मन्त्रालयसँग सरोकारवाला विभागका काम कारवाहीलाई सुधार ल्याउन र प्रभावकारी बनाउन निर्देशन मात्र दिएको प्रस्ट्याउनुभयो। इन्जिनियर्सहरूको सही परिचालनको अभाव, त्यसमाथि बन्दै गरेको घर इन्जिनियरहरूले नै लातले हानेर भत्काइदिने र यसरी बनाउनुहोस् भनेर सुझाव समेत नदिने गर्दा चितवनको इच्छा कामना गाउँपालिकामा भूकम्प पीडितहरू थप मारमा परेका छन्। एकातिर दोस्रो किस्ता नपाउने पीडितको संख्या बढी हुँदा इच्छा कामनाका चेपाङ समुदाय इन्तु न चिन्तुमा परेका छन्। एक रिपोर्ट।
चितवनको इच्छा कामना गाउँपालिकामा दोस्रो किस्ता पाउने भूकम्प पीडितको संख्या ज्यादै न्यून छ। गाउँपालिकामा 2353ले रातो कार्ड पाएको भए पनि पहिलो किस्ता लिनेमा 2000 मात्र रहेका छन्। गाउँपालिकामा पहिलो किस्ता 2000ले लिए पनि दोस्रो किस्ता हालसम्म 123 जनाले मात्र लिएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चितवनका प्रमुख राजेन्द्र कार्कीले इच्छा कामना गाउँपालिकामा इन्जिनियरको सही परिचालन नहुँदा धेरै मान्छे दोस्रो किस्ता लिनबाट वञ्चित हुनु परेको स्वीकार्नुभयो।
इच्छाकामना गाउँपालिकाको 7वटा चाहिँ वडा छन् है। यसमध्येमा हाम्रो चाहिँ 2353 जना चाहिँ पूर्ण क्षति भएको लाभग्राही हुनुहुन्छ।
त्यसमध्येमा 2000 लगभग प्लसले चाहिँ प्रथम किस्ताको रकम लैसक्नु भएको छ भने 300 चान्चुन चाहिँ उहाँहरूले चाहिँ पैसा लानु भएको छैन, सम्झौता गर्नु भएको छैन।
गाउँमा पुगेका इन्जिनियरले एक घर बाहेक अर्को घर नहेर्ने र पुनः इन्जिनियर खोज्न घन्टौं लगाएर आफूहरू वडा कार्यालय वा गाउँपालिका कार्यालयसम्म पुगेर सँगै लानुपर्ने अवस्था रहेकाले भूकम्प पीडितहरू थप मारमा परेका छन्। त्यसमाथि आफ्नो तरिकाले घर बनाएका पीडितको घर इन्जिनियरले लात्ताले हानेर भत्काइदिए, तर कसरी बनाउने भन्ने सल्लाह पनि नदिँदा चेपाङ समुदाय इन्तु न चिन्तुमा परेको स्थानीय चौबहादुर प्रजा बताउनुहुन्छ।
गाउँ गाउँमा चाहिँ इन्जिनियरहरू पनि नगएको कारणले गर्दाखेरि अब यसरी बनाउनुपर्छ, यसरी उसरी बनाउनुपर्छ भन्ने चाहिँ भावना पनि थिएन। बस्नेको स्थितिले धेरै कमजोरी भएको कारणले पहिला पहिला आफ्नो हिसाबले बनाए घर, त्यसलाई बनाउँदाखेरि पनि अब हुँदैन भन्ने कुरा भयो।
इन्जिनियरको मनपरी यतिमा मात्र सीमित छैन। उनीहरू एउटा घरमा गएपछि अर्कोमा नजाने गर्दा सही सल्लाह र सुझावको अभावमा चेपाङहरू अन्यलमा परेका छन्। वर्ष अगावै घर बनाउने आफूहरूको चाहना भए पनि कागज प्रक्रिया लगायत अन्य धेरै कारण पीडितहरू माथि पीडा थपिँदो छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
प्रदेश नम्बर 1 को सदनले आर्थिक कार्यविधि विधेयक 2074 पारित गर्दै पहिलो कानून बनाएको छ। सरकार गठन भएको 1.5 महिनापछि आर्थिक कार्यविधि विधेयकले प्रदेश संसदमा प्रवेश पाएको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले विधेयक पारित गरियोस् भनी गरेको प्रस्ताव सर्वसम्मत पारित भएको छ। यो विधेयक पारित भएसँगै अब प्रमाणीकरणको लागि प्रदेश प्रमुख समक्ष पेश पनि हुनेछ। प्रदेश प्रमुखले प्रमाणित गरेपछि विधेयक कानून बन्नेछ। प्रदेश सरकार अन्तर्गतका सरकारी कोषको परिचालन, राजस्व संकलन, कोषको नियमन तथा नियन्त्रणको लागि आवश्यक पर्ने विधेयक संसदले पारित गरेको छ। विधेयक संसदबाट पारित भएर प्रमाणीकरण भएपछि प्रदेश सरकारलाई बजेट निर्माण गर्ने र खर्च गर्ने बाटो खुल्नेछ। यसबाहेक प्रदेश संसदमा सरकारले कुनै पनि विधेयक पेश गर्न सकेको छैन। बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक समृद्धि र विकासको नाराले थिचिएका मन्त्रीहरू फरक केही गर्नुपर्ने दबावमा छन्। त्यही दबावले हुनुपर्छ उनीहरू नयाँ नयाँ घोषणा र फन्डामा पनि सक्रिय छन्। जस्तो कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले आज मन्त्री क्वार्टरमै ट्र्याक्टर चलाएर फरक बन्ने प्रयास गरे। एक रिपोर्ट।
यसरी ट्र्याक्टर नै चलाएर बाँझो जस्तै जमिन खनी खोस्री गर्ने व्यक्ति हुन् कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ। र यो जमिन हो ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टरको। र यिनी प्रदेश नम्बर 1 की सांसद उषा कला राई, मन्त्री तामाङकी पत्नी। तामाङ र राई पालै पालो ट्र्याक्टर चलाएर मन्त्री क्वार्टरको जमिन जोत्दैछन्। सञ्चारकर्मी, सुरक्षाकर्मी र कार्यकर्ताको बाक्लै उपस्थिति बीच मन्त्रीले ट्र्याक्टर चलाएर रमिता देखाउनुको कारण रहेछ आत्मनिर्भर बन्ने अभियान अन्तर्गतको तरकारी खेती। जमिन बाँझो राखेर खाद्यान्न आयात गर्ने क्रम रोक्नका लागि भन्दै मन्त्री दम्पति खनजोत गरिरहेका छन्। अझ मन्त्री तामाङले त हौसिँदै भने अब सबै मन्त्रीमा कसले राम्रो तरकारी फलाउने भन्ने प्रतिस्पर्धा हुन्छ।
धेरै जमिनहरू तरकारी लाउन पुग्ने जमिनहरू प्रत्येक क्वार्टरमा छ र यो क्वार्टरमा सबैले तरकारी लगाएर आफूलाई पुग्ने अर्ग्यानिक तरकारी उत्पादन गर्न सकिन्छ।
क्वार्टरमा कार्यरत कर्मचारीलाई आफूलाई पुग्ने तरकारी आफै फलाउन निर्देशन दिएका मन्त्री तामाङले 2 वर्षमा नै नेपाललाई खाद्यान्न, फलफुल, दुध लगायतमा आत्मनिर्भर बनाउनु पर्नेमा समेत जोड दिए। किसान परिवारका मन्त्री तामाङले सुरु गरेको यो अभियान सकारात्मक रहे पनि चर्चाका लागि मात्रै हो कि भन्ने प्रश्न उठेको छ। बरु कानुन बनाएर संसदमा लैजाने जिम्मेवारी पाएका मन्त्री तामाङले जमिन बाँझो राख्न नहुने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गराउन पहल गरे भने त्यसलाई चाहिँ दीर्घकालीन फाइदा पुर्याउनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
चीनले अमेरिकी सामानमा भन्सार दर बढाएको छ। अमेरिकाले चिनिया सामग्रीमा कर बढाउने नीति लिएसँगै चीनले जवाफ दिएको अनुमान पनि गरिएको छ। विदेशी स्टिल र एल्युमिनियममा कर बढाउने डोनाल्ड ट्रम्पको हालैको निर्णयपछि चीनले पनि अमेरिकाबाट आयात गरिने अमेरिकी सामग्रीहरूमा भन्सार दर बढाएको हो। चीनले मासु र वाइन सहित अमेरिकाबाट आयात गरिने 128 वस्तु र सामानमा 25% सम्म भन्सार शुल्क बढाउने निर्णय गरेको छ। चिनिया कदमले एक दिनमा आयात हुने करिब 3 अर्ब डलर बराबरको सामान प्रभावित हुने अनुमान गरिएको छ। अमेरिकाको नयाँ कर प्रणालीले पारेको क्षति कम गर्न र चिनिया चासो र सन्तुलन बचाउनका लागि पछिल्लो कदम चालिएको बेजिङले जनाएको छ। सोमबार शेयर बजारमा नेप्से परिसूचक अन्य दिनभन्दा केही सुधार देखिए पनि गिरावट आएको छ। आइतबार दोहोरो अङ्कले घटेको बजार सोमबार भने 3.28 अङ्कले घटेर 1192.96 अङ्कमा कायम भएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पनि एकपटक। वैदेशिक रोजगारमा देखिएका समस्यालाई तत्कालै सुधार गर्न श्रम मन्त्रीको निर्देशन। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन जोड।
भूकम्प पछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूको मनपरीले हद नाग्यो। इन्जिनियरहरूकै कारण चितवनको इच्छा कामना गाउँपालिकाका पीडितहरूले दोस्रो किस्ता समेत पाउन सकेनन्। प्रदेश नम्बर 1 को सदनबाट आर्थिक कार्यविधि विधेयक 2074 पारित। प्रदेश सरकारलाई बजेट निर्माण र खर्च गर्ने बाटो खुल्यो। अमेरिकाले चिनिया सामग्रीमा कर बढाउने नीति लिएसँगै चीन सरकारद्वारा चिनिया सामग्रीमा भन्सार दरमा वृद्धि। अमेरिका र चीन बीच व्यापारिक समस्या बढ्दो। र सोमबार शेयर बजार 3.28 अङ्कले घटेर 1192.96 अङ्कमा कायम। शेयर बजारमा अझै अन्यल कायमै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।